गुमाए आफ्नो स्वास्थ्य, कोहीले आफ्नो परिवार, कोहीले बेचे आफ्नो घर, कोहीले आफ्नो संस्कार। युवा अवस्था नै बर्बाद भयो, सपना चकनाचुर, लागु औषधको चपेटमा पिलिस्यो जीवनको फुल। नमस्कार माननीय मेयर हर्कराजज्यू, होप धरानका प्रतिनिधिहरू, शिक्षकहरू, विद्यार्थी साथीभाइहरू र उपस्थित सम्पूर्ण महानुभावहरू। म सबिस्ता शेख, विजयपुर माध्यमिक विद्यालयबाट आज यहाँ लागु औषध दुर्व्यसनको यो डरलाग्दो समस्याको बारेमा केही कुरा राख्न उपस्थित भएकी छु। यो समस्या हाम्रो समाजमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो एउटा यस्तो अँध्यारो सुरुङ हो जसले एकपल्ट कसैलाई आफ्नो चङ्गुलमा फसायो भने उसको जीवन बर्बाद हुन सक्छ। लागु औषध दुर्व्यसन केवल एउटा व्यक्तिगत समस्या मात्र होइन, यो एउटा सामाजिक समस्या पनि हो। यसले परिवारलाई भत्काउँछ, समाजमा अपराध बढाउँछ र देशको विकासलाई पनि हानि पार्छ। हाम्रो देशको भविष्य हाम्रो युवामा निर्भर छ र यदि हाम्रा युवा नै दुर्व्यसनका शिकार भयो भने हाम्रो देशको विकास पनि अन्धकारमा हुन सक्छ। लागु औषध दुर्व्यसन धेरै धेरै कारणले हुन्छन्। कतिपय युवाहरू साथीभाइको दबावमा परेर लागु औषध सेवन गर्न थाल्छन् भने कतिपय युवाहरू पारिवारिक समस्या, बेरोजगारी वा मानसिक तनावका कारणले लागु औषधको प्रयोग गर्छन्। त्यसैले हामी युवाहरूले यस्तो कुराको चेतना फैलाउनुपर्छ र हाम्रो वरिपरिका मानिसहरूलाई यस्तो प्रयोग नगर्न भनी सल्लाह दिनुपर्छ र विद्यालयकै स्तरबाट हामीले सबैलाई सचेत बनाउनुपर्छ। धन्यवाद।
हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्य, हाम्रो एकदमै जुझारु अभियन्ता हाम्रो चेली हुनुहुन्छ मुना राईलाई म दुई शब्द राखिदिन म हार्दिक चाहन्छु। तालीले स्वागत गरौँ उहाँलाई।
श्रम पिता मेयर हर्क साम्पाङज्यू, स्वतन्त्र नागरिक समाज धरान कमिटीका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ म हाम्रो ट्राफिक प्रहरी कार्यालयका हाम्रो सुरक्षाकर्मी हाम्रो सरहरूलाई पनि देखिरहेको छु। साथै विभिन्न विद्यालयदेखि पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू एवं मेरा प्यारा प्यारा भाइ बहिनीहरू, साथै यहाँ म हाम्रो होप धरान टिमको चाहिँ सम्पूर्ण हाम्रो टिम मेम्बर यहाँ दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण हाम्रो आदरणीय अध्यक्षज्यू निश्चल पालिके सरलाई पनि देखिरहेको छु। साथै यस कार्यक्रममा हाम्रो अभियानलाई निरन्तर साथ सहयोग गरेर चाहिँ आम नागरिक समक्ष चाहिँ सूचनाको हक अधिकार चाहिँ प्रदान गरिरहनुभएका हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू लगायत यहाँ दिदीबहिनी समूहको सदस्य मुना राई सबैजनामा हार्दिक अभिवादन भन्न चाहन्छु। आज हामी लागु औषध दुर्व्यसनी विरुद्धमा यहाँ उपस्थित भइरहेका छौँ। चोक चोक, गल्ली गल्ली, टोल टोल, गाउँ समाज, सहर हुँदै हामी यो अभियानमा निरन्तर जुटिरहेका छौँ। यो अभियानलाई निरन्तर रूपमा साथ सहयोग गरेर अगाडि बढाइदिइरहनुभएका हाम्रो धरान नगरका स्थानीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चाहिँ उन्मुक्ति पाउन चाहिँ त्यति सजिलो छैन। त्यसैले तपाईँहरूले लागु औषध के हो, कसरी र किन चाहिँ हामी यो दुर्व्यसनीमा फस्छौँ भनेर बुझ्नु अत्यन्तै जरुरी छ।
त्यसको लागि पनि यो सचेतनामूलक अभियानको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। र यो पनि भन्न चाहन्छु, दुर्व्यसनीमा फस्नुभन्दा अगाडि हामीले चाहिँ कुलतको बारेमा जान्नु जरुरी छ। हे युवा, अब तिमी जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। त्यो अन्धकारको कालो बादललाई चिरेर तिमी अगाडि बढ्नुपर्छ। हे युवा, अब तिमी जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। त्यो अन्धकारको कालो बादललाई चिरेर तिमी अगाडि बढ्नुपर्छ। नसा र कुलतको दलदलमा फसेर तिम्रो अमूल्य भविष्य बर्बाद पार्नुहुन्न तिमीले। नसा र कुलतको दलदलमा फसेर तिम्रो अमूल्य भविष्य बर्बाद पार्नुहुन्न तिमीले। मलाई थाहा छ तिम्रो पनि कति सपना छन्, रहर छन्। मलाई थाहा छ तिम्रो पनि कति सपना छन्, रहर छन्। सपना र रहर पुरा नहुँदा जिन्दगीदेखि निराश बनेर गलत बाटोलाई कहिल्यै भुलेर पनि नअँगाल्नु तिमीले। किनकि कोसिस र परिवर्तनको ज्वलन्त उदाहरण हाम्रो मेयर श्रमपिता हर्क साम्पाङलाई हेरेर अगाडि बढिराख्नु तिमीले। किनकि कोसिस र परिवर्तनको ज्वलन्त उदाहरण हाम्रो धरानका नगरपिता श्रमपिता मेयर हर्क साम्पाङलाई हेरेर अगाडि बढिराख्नु तिमीले। यो देश र भविष्यको चिन्ता गर्ने यहाँ तिमी जस्ता लाखौँ करोडौँ नेपालीको आवाज र आशा बन्नु छ तिमीले। यो देश र भविष्यको चिन्ता गर्ने तिमी जस्ता लाखौँ करोडौँ नेपालीको आवाज र आशा बन्नु छ तिमीले। देशले मलाई के दियो र भन्ने भनाइलाई परिवर्तन गराएर मैले देशलाई के दिन सके भन्ने बन्नु छ तिमीले। मैले देशलाई के दिएर भन्ने बन्नु छ तिमीले। यति भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र हाम्रो कार्यक्रम सञ्चालक दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो।